परिपक्वता तपाईँले अघि सुरुमा जुन प्रश्न पढेको भन्छ नि, पढेको अथवा अनुभव नभएपछि त्यसको विकल्प अनुभवै हो।
जुन कूटनीतिका कुरा हुन्छन्,
त्यो यदि आफूले मान्छेले गाली गर्दैन, आफ्नो बच्चा सही बाटोमा हिँड्नै पर्छ, हिँड्नै विकल्प छैन त भन्दैछु।
त्यो गाली गरेको होइन, सही बाटोमा हिँड है भनेर भनेको।
व्यक्तिको विकल्प छ, युवाको विकल्प छैन। युवाले जिताएको, फेरि जसलाई बुढालाई पनि युवाले जिताएको। हामी के भन्छ, युवाले कमसेकम युवालाई जिताऊ, तिम्रै दलभित्र पनि युवालाई जिताऊ। अब धेरै पढ्दा पनि नपढ्ने, केही पनि नगर्ने भए यसलाई नबिग्रोस् भने बिहा पनि चाँडो गरिदिन्थे, ताकि घर परिवार सम्झेर उसले थाम्छ। चुनावलाई चाहिँ एकदम जात्रा जस्तो रमाइलो चाहिँ एकदम मान्छन्, एकदम व्यापक रूपमा। अब कि चुनाव सकेपछि देशको कायापलटै हुन्छ जस्तो गर्छन्, तर हरेक चुनावपछि केही भएको छैन भन्ने पनि थाहा छ।
84 सालमा चाहिँ कस्तो खालको भविष्य देख्नु भएको छ रासोपाको?
अहिले भन्न सकिएन, किनभने धेरै हरेक दिनको घटनाले राजनीतिमा एउटा घटनाले पनि कोलाप्स गरिदिनु सक्छ, एउटा घटनाले माथि पनि लान्छ। अब राजनीति चेसको शतरञ्जको खेल हो, अर्कोले कसरी मुभ गर्छ, एक्लै खेलाडी सोलो प्लेयर होइन, मल्टिपल प्लेयर छ, कसले के खेलिरहेको छ कुन बेलामा, त्यतिखेर मान्छेको इमोसनमा हिँड्ने किसिमको सोसाइटी हो फेरि नेपाल। कसैले केही कुरा फुत्त भनिदियो, त्यसको पछि लागेको छ, कोही ग्रेटर नेपाल बनाएको छ, कोही चाहिँ नि कसैको गुलाम बनिदिएको छ, तपाईँ यसमा हो ताली पिटिरहेछौँ।
हो नि।
जबकि यसको लङ टर्म इफेक्ट के हुन्छ भने अपरिपक्व कच्चा लामो समय हेर्न नसक्ने नेता भयो भन्ने देखाइरहेछ यसले। युवा पक्षमै हामी लागेको,
तपाईँ त्यो समयमा तपाईँको राम्रो समर्थन थियो, मैले हेर्थेँ नि त, म तपाईँलाई पछि अहिले
अहिले पनि छ समर्थन, तर इस्यु बेस कस्तो हुन्छ भने समर्थन किनभने भविष्यलाई राम्रो गर्छ, युवालाई ल्याउनु पर्छ, यसमा त कुनै बटम लाइन भयो। आजसम्म आशीर्वाद नपाइकन भित्र आएको पनि होइन कोही पनि प्रधानमन्त्री आएको छ भने तुरुन्तै जान्छ क्या त्यो।
है त्यस्तो
कारण के भने तपाईँको डिप्लोमेटिक रिलेसनसिप। तर जुन बाहिर हल्ला देखिन्छ यसले के बताउँछ भने एकदम कडा स्ट्रिक्ट, सबै कसैसित पनि दया दृष्टि नराखेर काम गर्ने जङ्गबहादुर भइदियो हुन्थ्यो भन्छ।
हो।
तर जङ्गबहादुर जस्तो अलिक कडा गर्न साथ संसदै अवरोध हुन्छ। जब सरकार एकदम पपुलर हुन्छ अथवा प्रतिपक्षले एकदम सरकारलाई पेलेको हुन्छ, त्यस्तो बेलामा प्रतिपक्षले तुरन्त चुनाव खोज्छ। सरकार एकदम पपुलर भइरहेको छ भने सरकारले के गर्छ भने प्रतिपक्ष बलियो हुन थाले चुनाव उसले खोज्छ। केपी शर्मा ओली चाहिँ नि कस्तो भने आफूभन्दा जान्ने कोही पनि छैन, कसैको कुरा नसुन्ने र बढी बोलेर काम नगर्ने। उहाँले चाहिँ नि झुट कुरालाई सही हो भन्ने पारेर अब बोल्ने कला छ, खालि कलाकार हो कि छैन।
कसरी छैन भन्नु त?
यो बाध्य भएर पार्टीले निर्णय गरेपछि गरेको, कुनै बजेट भाषणमा सम्म पनि नराखेर यो त दबाब लगातार किन चाहियो नक्सा सक्सा, म ल्यान्ड नै ल्याउँछु भनेर हल्ला गरेर आयो नि होइन। राति 1 बजे चाहिँ नि खुफिया विभागको इतिहासमै नभएको राति 1 to 1 वार्ता भयो, सङ्घीयता पायो, राजा हटायो, धर्म त हिन्दूहरूको एकदम थिचोमिचो भयो भन्ने केही वर्गहरू उफ्रिएका थिए 20औं वर्षदेखि, त्यो भयो। धर्म अफिम हो भन्ने दलहरूले चाहिँ नि सत्ता चलाउनु पायो, तर जनताले केही पाएन। अझै तपाईँले 84 होइन कि 82 हुन्छ चुनाव, 82 हुन्छ।
82मै हुन्छ हो है।
किन जुन ढङ्गले तपाईँले चलिरहेछ न यो संसद चल्छ न सरकार ढङ्गले चल्छ भनेपछि यहाँ चुनाव मागिरहेछ।
म तपाईँसँग आज राजनीतिक कुराहरू अलिकति थोरै, तपाईँको व्यक्तिगत जीवनमा अलिकति बढी घुस्ने प्रयास गर्छु, अप्ठ्यारो नमानिकन जवाफ दिनुहोस् है। तपाईँको जन्म कहाँ भयो?
मेरो गुल्मी अर्खवाङ भन्ने विकट गाउँमा भएको।
गुल्मी है। अध्ययनलाई कहाँसम्म पुर्याउनु भएको थियो?
अध्ययनमा मैले इन्जिनियर हो म खास होइन, अब मैले इन्डियाबाट भनौँ अरू सबै स्कुल कलेज यहाँ गरेँ, युनिभर्सिटी इन्डियाबाट पढेँ, त्यसपछि फर्केर आएँ, जागिर खाएँ। त्यसपछि पनि अब नेपालको यो काठमाडौँ युनिभर्सिटी के अरे पोखरा युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी पनि अरू थप दुईवटा डिग्री पनि लिएँ यहीँबाट होइन, गरेर मास्टर्स डिग्री नेचुरल रिसोर्स म्यानेजमेन्ट साइन्समा गरेँ नेपाल पोखरा युनिभर्सिटीबाट। एलएलबी मैले त्रिभुवन युनिभर्सिटीबाट गरेँ, रेगुलर स्टुडेन्ट भएर पछि धेरै पछि जागिर खाँदा खाँदै त्यसपछि अब जागिर भयो 30-32 वर्ष जागिर, त्यसपछि 4-5-6 वर्षदेखि अहिले फेरि रिटायर लाइफ, अब फेरि सोसियल मिडियामा सामाजिक गतिविधिमै संलग्न छु।
सामाजिक गतिविधिमा त भन्नै परेन, तपाईँको त्यो सक्रियता देख्दाखेरि कसरी सक्यो होला यो मान्छेले यसरी भन्ने लाग्छ कि कहिलेकाहीँ। यति धेरै अध्ययन पनि गर्नुभयो, पढ्नु र पढ्नुमा के फरक रहेछ
दुइटै चाहियो। पढ्ने भनेको एउटा तपाईँको एउटा विधि सिक्ने हो, काम गर्न चाहिँ पढ्नै पर्छ।
है?
पढेको मान्छेले विधि जान्छ भन्ने चाहिँ विधि कस्तो हुन्छ भन्ने जान्छ, कसरी खाना पकाउने भन्ने जान्छ, खानै पकाउन चाहिँ पकाउनै पर्छ, कसरी पौडी खेल्ने, कसरी गाडी चलाउने, कसरी हवाईजहाज रकेट बनाउने त्यो पढ्न सकिन्छ सजिलै।
हो है।
जसले तपाईँले पढे पनि जसले पढे पनि पढेरै गर्ने हो होइन। तर गर्ने मान्छे अर्कै हुन्छ, त्यो गर्ने मान्छेले मात्र सक्छ, सबैले जान्ने सबै मान्छेले गर्न सक्दैन। त्यहाँ पढ्ने किन, पढ्नेको विकल्प छैन, अनुभवको विकल्प छैन। अरू सबै अध्ययनको बरु नगरिकन म सिधै अनुभव गर्छु भन्नुभयो भने सीमित घेराभित्र तपाईँले चाहिएको चिज प्राप्त हुन्छ। तर तपाईँ अध्ययन गर्नुभयो तपाईँको सीमा चाहिँ नि एकदम ब्रोड भएर जान्छ, धेरै कुरा गर्न सक्ने क्षमता बढ्छ। त्यति
अध्ययनले चाहिँ नेपाली राजनीतिमा पछिल्लो पुस्ताका जो वृद्ध नेताहरू छन् नि, के नेताहरू पढेका भन्दा पढेका धेरै छन् है।
हो। सङ्घर्ष दरमियानमा अब कोही चाहिँ नि सशस्त्र सङ्घर्ष गरे, कोही भूमिगत सङ्घर्ष गरे, कसैलाई चाहिँ एउटा युवाकालमा 17-18 वर्षमा मान्छे इमोसनल हुन्छ, केही परिवर्तन गरौँ जाँगर हुन्छ, त्यतिखेर चाहिँ राजनीतिमा प्रवेश गरेपछि पढाइ त गडबड भइहाल्छ।
हो।
हामी देख्यो हाम्रो बुवा आमाहरूले अलिकति बाहिर गयो भने, खेलकुदमा गयो भने, नाचगानमा गयो भने रोक्नुहुन्थ्यो, किनभने पढ्दैन है, यसले बिग्रिन्छ होइन। अब धेरै पढ्दा पनि नपढ्ने, केही पनि नगर्ने भए यसलाई नबिग्रोस् भने बिहा पनि चाँडो गरिदिन्थे, ताकि घर परिवार सम्झेर उसले थाम्छ भन्ने हिसाबले जान्थ्यो।
हो।
त्यस कारण पहिलाको धेरै मान्छेहरू जो अन्डरग्राउन्ड गरे, जो भूमिगत भए, जो सङ्घर्षमा गए, तिनीहरूले पढ्न पाएन, पढाइ छोडेर त्यागै गरेको।
हो।
पढाइ छोड्नु पनि ठुलो त्याग हो। तर उहाँहरूको बालबच्चाहरू अहिले हेर्नुहोस् एकदम मोस्ट एजुकेटेड छ होइन। अर्को कुरा जो विदेशमा बसे, जो पढ्न भनेर गए, जो पछि राजनीतिमा प्रवेश गरे, अब तिनीहरूमा पढाइ फेरि माथि छ। दुवै किसिमको देख्नुहुन्छ। सशस्त्र सङ्घर्षभित्र बसेर सानै कालमा राजनीतिको चस्का लागेकोहरूले पढ्न सकेन फर्मल्ली, तर स्वअध्ययन चाहिँ व्यापकै गरेको देखिन्छ। फेरि हेर्दाखेरि तपाईँले पढे लेखेको मान्छे, पिएचडी गरेको मान्छे र नपढेको औपचारिक शिक्षा नगरेको मान्छेको बिचमा अभिव्यक्ति हेर्नु भने पढेर, पढ्नु पनि पढे होइन, र पढेर पनि उनीहरूभन्दा पनि व्यवहारिक कुराहरू गरेको देखिन्छ कि।
अन्तर हुन्छ। हो। परिवारमा को को हुनुहुन्छ?
हामी अब श्रीमान श्रीमती, छोरी छोरा, छोरी बाहिर छ, छोरा पनि बाहिर छ होइन।
बाहिर हुनुहुन्छ। किन बाहिर पढाउनु भयो
उनीहरूको अब एउटा पढाइ पनि बाहिर गए होइन, तर जागिरमा पनि बाहिर नै जागिर पढाइ पनि, छोरीले त बाहिरबाट पढे होइन, उतै मास्टर्स पिएचडी गर्यो, अनि उतै जब भयो, उतै नै बसिरहेछन्।
तपाईँ नेपाल? हजुर।
अनि छोरा चाहिँ नि यहाँबाट पढ्यो, अब जब चाहिँ नि उसको कम्प्युटर इन्जिनियरिङ भने इन्टरनेसनल नै हुने भयो। इन्टरनेसनल काम भएपछि यहीँ बसेर गरिरहेको थियो, उसलाई बोलायो सिङ्गापुरमा, तिमी अब यहाँ हेडक्वार्टर हाम्रो, यहाँ आएर काम गर्छौ त भनेर बोलाएर ऊ गएको। फर्स्ट कुरा जबको लागि
जबको लागि है। कति 5 वर्ष भयो तपाईँ रिटायर भएको?
नागिसक्यो 5 वर्ष।
नागिसके। सरकारी जागिर नै खाने किन इच्छा जाग्यो यहाँलाई?
अनि त्यतिखेर जागिर, अब म त इन्जिनियर मान्छे होइन, इन्जिनियर बन्ने चाहना त सानैबाट हो, इन्जिनियर बनियो।
हो।
इन्जिनियर बनेपछि एउटा जागिर खाने नै हो भने अब दिगो टाइपको जागिर सरकारी नै हो, अरू कुनै पनि जागिर त्यतिखेर अहिलेको जस्तो प्राइभेट सेक्टरहरू यो सबै कुराहरू थिँदा पनि थिएन। इन्जिनियरहरू कुनै ठुलो जागिर दिनेहरू, अब अलिकति प्रमोसन हुने, दिगो हुने, अरे लङ टर्म लाइफ लङ किसिमको सेक्युरिटी हुने चाहिँ त्यतिखेर धेरै अप्सनमा जागिर चाहिँ बेटर अप्सन हो, त्यो भएर भयो।
हो।
अब जागिर खाएपछि पनि मेरा साथीहरू सबै धेरै जस्तो विदेश गए, छोडेर गए, मैसित पास हुने मान्छेहरू पनि बाहिर गए। अब उनीहरूले चाहिँ नि मलाई आऊ भन्ने भने हो त्यतिखेरको कुरा, तर म चाहिँ नि के भने म देशमै बसेर गर्छु, यही सङ्घर्ष गर्छु, थोरै थोरै खाएर भए पनि गर्छु भनेर बसेर एक किसिमको मलाई सन्तुष्टि पनि छ लास्टसम्म।
ए, त्यो उमेरमा सरकारी जागिरमा आबद्ध हुनुभयो, अहिले रिटायर लाइफ बाँचिरहनु भएको छ, राजनीतिप्रति किन यति धेरै चासो भएको यहाँलाई?
राजनीति म आफै सक्रिय राजनीति त होइन।
नै गर्नु भएन, तर तपाईँले जुन सामाजिक सञ्जालमा देखाउनुहुन्छ नि, नेताहरूलाई गाली गर्ने, कसैले समर्थन गर्ने, तपाईँहरूको देखिन्छ नि, अन्तर्वार्ताहरू पनि त्यो देखिन्छ, किन यति धेरै चासो बढेको तपाईँलाई?
यस्तो भयो, राजनीति त अब राजनीतिले सबैलाई गभर्न गर्छ नि होइन। यो कुनै राज्य भनेसाथ राजनीति हुन्छ, देश भनेसाथ राजनीति हुन्छ, राजनीति सबै नीतिहरूलाई गभर्न गर्छ।
हो।
त्यसमा राजनीतिमा तपाईँले सही ढङ्गको नीति बनेन, सही ढङ्गको नेता पुगेन भने त तपाईँले अरू जति गरे पनि काम लाग्दैन। जस्तो तपाईँको दिमाग सही ढङ्गले चल्दैन भने मुटु कलेजो फोक्सो खुट्टा चलेर त केही पनि नहुने भयो। हुष्टपुष्ट हेर्दाखेरि स्मार्ट हिष्टपुष्ट सबै हुनसक्छ, दिमाग चलेर पनि काम हुन्थ्यो। राजनीति भयो बिग्रियो भने त्यस्तो हुन्छ है। त्यो हिसाबले राजनीति चित्त हरेक, फेरि राजनीति नागरिकले गर्ने भयो, नागरिकले भोट हाल्छ, नेता चुन्छ, आफूलाई शासन गर्न भन्छ, कानुन बना भन्छ, कसको लागि भने नागरिकको लागि पनि।
हो।
हरेक नागरिक राजनीतिप्रति सचेत हुनुपर्छ। अब गाली गर्ने समर्थन बोले पनि नबोले पनि भोट हाल्दाखेरि पनि तपाईँले सचेत भएर भोट हाल्नु पर्यो।
कतिको सचेत छन् नेपाली नागरिकहरू जस्तो लाग्छ?
मलाई लाग्छ अब एकदमै चुनावलाई चाहिँ एकदम जात्रा जस्तो रमाइलो चाहिँ एकदम मान्छन्, एकदम व्यापक रूपमा। अब कि चुनाव सकेपछि देशको कायापलटै हुन्छ जस्तो गर्छन्, तर हरेक चुनावपछि केही भएको छैन भन्ने पनि थाहा छ। त्यसमा यसलाई अपेक्षा पनि छैन। राजनीति चुनावपछि क्या चेतना अरू देशको तुलनामा त हामी भोटको पोइन्ट अफ भ्यूले हरेक कुरामा राजनीतिक कुरा गर्दा चेतना चाहिँ चाहिने भन्दा बढी नै भएको जस्तो व्यवहारमा चाहिँ छैन।
यसमा नागरिकको चेतनाको स्तर अलिकति कम भएको हो। जस्तो काठमाडौँ महानगरपालिकाबाट स्वतन्त्र मेयर बालेन शाहले चुनाव जितिरहँदाखेरि उनको जुन रूपमा वाइवाई छ नि, त्यही वाइवाई हिजोका दिनहरूमा केशव स्थापित पनि थियो क्या, थियो नि। पुराना नेताहरूले कुरा गरेको सुन्दाखेरि पछिल्लो समयमा केशव स्थापितलाई त मान्छेहरू गाली गर्नमै तल्लिन्छन्। अहिले बालेन शाहको पनि भोलि त्यो स्थिति नआउला भन्न सकिन्न नि। नेपाली जनताले किन यति चाँडै भुल्छन्?
यस्तो भयो, धेरै ठुलो अपेक्षा गराइदिएपछि त्यो टाइम बाउन्ड यति भएमा यति गर्छु, यतिमा यति गर्छु भन्ने नभएपछि सबै इम्पेसेन्ट छ र दिन प्रतिदिन समस्याहरू बढ्दैछ। तपाईँले हिजोको 5 वर्ष बिताएको अहिले 1 वर्ष बिताउँदाखेरि 5 वर्ष जस्तो लाग्न लाग्यो, भोलि चाहिँ नि 1 महिनामा 5 वर्ष जस्तो लाग्छ। यो टाइम आफै पनि रिलेटिभ छ कि। त्यस कारण युवाहरू पनि फेरि युवा भनेको इम्पेसेन्ट कम्युनिटी हो सोसाइटीमा। युवा भने पहिलाभन्दा युवाको सङ्ख्या बढ्दैछ, युवा जागरण बढ्दैछ, युवाले संसार देखिरहेको छ, उसित प्रविधि छ, उसित चाहना पनि छ, खालि के छैन भने अनुभव छैन।
त्यही युवाहरू तपाईँले युवा जागरुक हुँदैछ भनिरहँदाखेरि बितेको 11 महिनामा 7 लाख समथिङ युवाहरू त देश छोडे है। यो देशमा भोट हाल्ने को छ भन्दाखेरि त्यही वृद्ध भत्ता खाएर बस्नेहरू, तपाईँ जस्तो रिटायर लाइफ बाँचेकाहरू कुनै बसेर के यो देशमा कसले के गरिदिन्छ र कसका लागि हामी बस्ने भन्ने जस्तो स्थिति आइसक्यो। यो स्थिति देख्दा कस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने युवाहरू जति बाहिर गए पनि पर्याप्त छ कि नेपालमा अझै भोटरहरूको सङ्ख्याले हेर्दा 60-65% भोट भइरहेको छ भोटरको। भोटर त सबै बाहिर गएका पनि भोटर लिस्टमा छन् नि होइन। 60% जे किन 60-65 भयो भने यदि तिनीहरू यहीँ भएको भए 80-90% भोट खसेको हुन्थ्यो कि, त्यही नभएको हुनाले 65% 60%मा पुग्यो नि त। भोटको पर्सेन्टेज चाहिँ नि घट्दैछ। सरकारको जुन गरिमा भन्छ नि, जुन निर्वाचितहरूको वेट भोटरको सङ्ख्याले पनि घट्छ, त्यो पनि घट्दैछ। राजनीतिले, नेपालको राजनीतिले यहाँ चाहिँ टिकाइराख्न चाहिँ सकिरहेको छैन।
नेपाली राजनीतिमा पुराना राजनीतिक दलहरूबाट विरक्त भएका नेपालीहरूले, युवा पुस्ताहरूले पनि पछिल्लो समयमा आश गरेर रुचाएर जिताएको राष्ट्रिय स्वतन्त्र पार्टी, विशेष गरी उक्त पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा भीम उपाध्याय किन यति धेरै निर्मम बन्नुहुन्छ?
त्यस्तो होइन, हामीले नै जिताएको होइन, त्यो त तपाईँको हामीले जिताएको।
तपाईँको अभिव्यक्ति देख्दाखेरि त त्यस्तै लाग्छ नि।
अब अनि युवा पक्षमै हामी लागेको,
नै जिताउन तपाईँ त्यो समयमा तपाईँको राम्रो समर्थन थियो, मैले हेर्थेँ नि त, म तपाईँलाई पछि अहिले
अहिले पनि छ समर्थन, तर इस्यु बेस कस्तो हुन्छ भने समर्थन किनभने भविष्यलाई राम्रो गर्छ, युवालाई ल्याउनु पर्छ, यसमा त कुनै बटम लाइन भयो, युवा चाहिन्छ, यसको बटम लाइन क्वेसन हो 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 होइन, त्यो त नि बिहारले भन्नै पऱ्यो नि।
नै तपाईँले केटकेटीको राजनीति भन्ने, होच्याउने जस्ता कुराहरू पनि त गर्नुहुन्छ नि त।
तर बुढाहरूले पनि केटीकेटीको राजनीति गरिरहेको छ।
कस्तो व्यवहार त?
आजै देख्नु भएन यो प्रचण्डको विरुद्धमा होइन।
हो, यो कुरा म जोड्छु एकैछिनमा।
त्यसले गर्दा मलाई के लाग्छ भने त्यो त भन्नु पऱ्यो नि, हामीले आफ्नो बालबच्चालाई होइन अर्काले गाली गर्नुभन्दा अगाडि आफैले गाली गर्नुपर्छ भन्ने मान्यता राख्छ है। त्यो यदि आफूले मान्छेले गाली गर्दैन आफ्नो बच्चा सही बाटोमा हिँड्नै पर्छ, हिँड्नै विकल्प छैन त भन्दैछु।
त्यो गाली गरेको होइन, सही बाटोमा हिँड है भनेर भनेको।
व्यक्तिको विकल्प छ, युवाको विकल्प छैन। युवाले जिताएको, फेरि जसलाई बुढालाई पनि युवाले जिताएको। हामी के भन्छ, युवाले कमसेकम युवालाई जिताऊ, तिम्रै दलभित्र पनि युवालाई जिताऊ, अर्कोलाई चाहिँ अहिलेलाई नभन बुढा खराब छ भनेर होइन, उसको आउटडेटेड भयो भनेर हो।
84 सालमा चाहिँ कस्तो खालको भविष्य देख्नु भएको छ रासोपाको?
अहिले भन्न सकिनँ, किनभने धेरै हरेक दिनको घटनाले राजनीतिमा एउटा घटनाले पनि कोलाप्स गरिदिनु सक्छ, एउटा घटनाले माथि पनि लान्छ। अब राजनीति चेसको शतरञ्जको खेल हो, अर्कोले कसरी मुभ गर्छ, एक्लै खेलाडी सोलो प्लेयर होइन, मल्टिपल प्लेयर छ, कसले के खेलिरहेको छ कुन बेलामा, त्यतिखेर मान्छेको इमोसनमा हिँड्ने किसिमको सोसाइटी हो फेरि नेपाल। नेपाल कुनै नीति लङ टर्म सोचेर गर्ने भोटर होइन, तत्काल फाइदा हेर्छ, इमोसनमा हेर्छ।
त्यही त, त्यसैले त बिगारे हो नि।
एउटाले नचाहिने कुरा के कसैले केही कुरा फुत्त भनिदियो, त्यसको पछि लागेछ, कोही ग्रेटर नेपाल बनाएको छ, कोही चाहिँ नि कसैको गुलाम बनिदिएको छ, तपाईँ यसमा हो ताली पिटिरहेछौँ।
हो नि।
जबकि यसको लङ टर्म इफेक्ट के हुन्छ भने अपरिपक्व कच्चा लामो समय हेर्न नसक्ने नेता भयो भन्ने देखाइरहेछ यसले आजको हिसाबले। त्यस्तो बेलामा हामीले कडा बन्नुपर्छ
त्यो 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 अपरिपक्वको ट्याग चाहिँ बालेन शाहलाई लाउन मिल्छ कि मिल्दैन?
होइन। सबै युवाहरूमा त्यो देखियो, मोस्ट एजुकेटेड मध्येको हो नि अहिले एकाडेमिक युनिभर्सिटी कुरा गर्ने हो भने त तर परिपक्वता तपाईँले अघि सुरुमा जुन प्रश्न पढेको भन्छ नि, पढेको अथवा अनुभव नभएपछि त्यसको विकल्प अनुभवै हो।
हो नि, हो। जुन कुटनीतिका कुरा हुन्छन्। कूटनीतिका कुराहरू आइरहँदाखेरि एउटा महानगरको मेयरले छिमेकी देशसँगको सम्बन्ध कस्तो बनाउने भन्दा पनि त्यो त राज्य सञ्चालन गर्ने प्रधानमन्त्रीहरूसँग रहन्छ नि त, त्यसले कतिको असर पार्छ डिप्लोमेटिक कुराहरू भन्ने कुरा रहन्छ।
हो, डिफेन्सको कुरा
पछिल्लो समय यही ग्रेटर होला, बालेन शाहलाई जतिको माया छ देशको, सबै नेपालीलाई त्यत्तिकै माया छ।
छ, नभइकन त उसको यो कुरामा
तर बालेन शाहले आफ्नो कार्यालयमा आज पनि त भीम उपाध्यायले आफ्नो घरमा यहाँ चुच्चे नक्सा टँगाइरहनु भएको छ नि त होइन? मलाई पक्कै पनि त यो देशको माया छ नि त। ग्रेटर नेपालको नक्सा गरिरहँदा त्यसले कुन रूपमा होला, उहाँले एउटा सिम्बोलिक रूपमा त्योमा राख्नुभयो, तर जुन रूपमा प्रचार प्रसार भयो यस्तो समयमा आइदियो, जुन समयमा भारतीय चलचित्रलाई नेपालबाट बन्द गर्ने कुरा पनि आयो, त्यसले ठुलो इस्यु पनि उठायो, यसले कतिको असर पार्छ कूटनीतिक सम्बन्धमा?
यस्तो छ, त्यो चाहिँ जजमेन्ट त गर्छ, तर के भने भारत भारत सरकार, नेपाल नेपाल सरकारसित अन्तर्राष्ट्रिय सम्बन्धमा जनतादेखि जनता बिचमा त त्यसले माहौल बिगार्न पनि सक्छ, बनाउन पनि सक्छ, तर सरकार चाहिँ नि एक किसिमको स्थिर हुन्छ। सरकारको दृष्टिकोणले खासै फरक त पार्दैन। तर के हुन्छ, तपाईँले भविष्य सोचेर देशको नेतृत्व बनाउन खोज्नुहुन्छ, दल बनाउन खोज्नुहुन्छ, प्रधानमन्त्री राष्ट्रपति बन्ने सोच राख्नुहुन्छ भने यसले राजनीतिक करियरलाई खतरनाक बाटोमा लान्छ, किनभने यो मेटाउन सकिन्न।
सर खतरामा किन सर? सबै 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 आशीर्वाद भारतकै हो। जुन प्रचण्डले पछिल्लो समय अभिव्यक्ति दिए, भारतको विरुद्धमा बोल्यो भने त त्यो मान्छे नेपाली राजनीतिमा टिक्न सक्दैन भन्ने हो।
यथार्थ के हो भने नेपालको राजनीति परिवर्तन, बहुदलीय राजनीति जुन आयो नि, त्यसमा भारतको पुरै सदाशय छ, सक्रिय पनि छ र त्यो हुँदा हुँदा पनि नेपाललाई नाकाबन्दी पनि आजसम्म चारचोटि लगाउने पनि भारत हो।
नै त्यति हुँदा हुँदै पनि हरेक पटक झुक्ने त हुँदैन नि त। भारतले पनि त यो विषयमा हाम्रो
होइन, यस्तो छ, अब एउटा व्यक्ति झुक्ने र नझुक्नेको होइन, यहाँ होल सिस्टम भारत डिपेन्डेन्ट भइदिएपछि तपाईँले के भने तपाईँले प्रतिपक्षमा बस्दाखेरि एउटा कुरा उठाए पनि सत्तामा जाँदाखेरि तपाईँको पनि त्यही गर्नुहुन्छ कि। यो फ्याक्ट के भनेको भने हामीले भन्दै आएको कुरा यही हो। तपाईँको नेपालको सरकार बनाउने ढाल्ने काम चाहिँ नि विदेशीहरूले गर्यो भन्दै आएको हो।
केपी ओलीले के पनि भनेका थिए भन्दाखेरि मलाई कसैको आशीर्वादले कुर्सीमा बस्नु छैन पनि भन्नुहुन्थ्यो नि, यो कतिको सत्य हो
होइन, आशीर्वाद छैन भने बाहिर बस्नुहोस्, अनि अर्काले आशीर्वाद लिएर भित्र बस्ने गर्नुहुन्छ के त? तपाईँले भित्र बस्नै पनि पाउनुहुन्न भने के को लागि राजनीति गर्ने प्रश्न त उठ्छ। आजसम्म आशीर्वाद नपाइकन भित्र आएको पनि होइन कोही पनि प्रधानमन्त्री आएको छ भने तुरुन्तै जान्छ के त्यो।
है? त्यस्तो
कारण के भने तपाईँको डिप्लोमेटिक रिलेसनसिप
अबको 4 वर्षपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह मेयरमै उठ्दा ठिक हुन्छ कि उनले पनि दल खोलेर समग्र युवालाई समेत देशैभरि युवाहरूलाई जगाउँदै संसदीय राजनीति?
यस्तो हुन्छ, उहाँको कार्य सम्पादन कस्तो हुन्छ त्यसले भर पर्छ होइन। अहिले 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 के नेपाली जनता भोलि बिहारमा भोट कहाँ हाल्छन् के थाहा छैन होइन, तर जुन बाहिर हल्ला देखिन्छ यसले के बताउँछ भने एकदम कडा स्ट्रिक्ट, सबै कसैसित पनि दया दृष्टि नराखेर काम गर्ने जङ्गबहादुर भइदियो हुन्थ्यो भन्छ।
हो
तर जङ्गबहादुर जस्तो अलिक कडा गर्न साथ संसदै अवरोध हुन्छ।
है, त्यही त, त्यो देखियो नि त,
तपाईँले हेर्दाखेरि त केही तपाईँले के भन्नु, हेर्नुहोस् यहाँ ए धार्मिक जस्तो देखिन्छ, के जस्तो देखिन्छ, राजा चाहिन्छ भनेर हजारौँको जुलुस पनि देखिन्छ, राजावादी दललाई हराइदिन्छ।
त्यही त।
के धार्मिक हिन्दू भन्यो, अब साह्रै यहाँ 10,000 हिन्दू सङ्गठनहरू छन् के।
नै जनगणनाले 81% हिन्दू देखाउँछ, त्यही हिन्दूको प्रतिनिधित्व गरेर गएको दल संसदमा पछि परिदिन्छ होइन, भोट हाल्दैन।
के गर्नुहुन्छ, के भोटै हाल्दैन होइन। त्यो बताउँदा के भने नेपालीहरूले केलाई भोट हाल्छ, मैले भने नीति र लङ टर्ममा हाल्दैन, तत्कालै इमोसनमा हाल्छ।
हो,
तत्काल चुनावको अगाडि तपाईँको कस्तो इमोसनल बस बस त्यही निर्णय भइरहेको हो अहिलेसम्म।
एक महिना एक दुई महिनाभित्र के बित्छ त्यसले निर्धारण गर्छ है।
त्यस कारण चाहिँ चुनाव जब सरकार एकदम पपुलर हुन्छ अथवा प्रतिपक्षले एकदम सरकारलाई पेलेको हुन्छ, त्यस्तो बेलामा प्रतिपक्षले तुरन्त चुनाव खोज्छ। सरकार एकदम पपुलर भइरहेको छ भने सरकारले के गर्छ भने प्रतिपक्ष बलियो हुन थाले चुनाव उसले खोज्छ।
हो
सरकारमा जानसम्म चल्ला टिक्दैन।
हो।
अमेरिका पनि चाहियो, अमेरिका आशीर्वाद यहाँ अमेरिकाको एउटा जागिरी आएर तर्साएर पास गराएर जान्छ। युरोपियन युनियनको चाहियो, किन भन्दा तपाईँ नेपाली भनेको ग्लोबलाइज कम्युनिटी पनि हो। तपाईँले यहाँ जे पाए त्यही गर्नुभयो भने तपाईँले भारतमा भएका नेपालीहरू, गल्फमा भएका नेपालीहरू, युरोप अमेरिकामा भएका, क्यानाडामा भएका नेपालीहरूलाई असर पार्छ कि त्यहाँ तपाईँले प्रतिकूल असर पर्न साथ यहाँ कुनै सरकार टिक्दैन।
अब
अबको व्यवहार तपाईँ के सोच्नु, म कम्पाउन्ड पहिला जस्तो होइन, राष्ट्रियता यो घेराभित्र बसेको छैन। तपाईँको राजनीतिले नेपालीको विदेशमा राजनीति फरक पार्छ, विदेशमा हुने नेपालीले गरेको राजनीति यहाँको राजनीति फरक पर्छ। त्यस कारण अहिले चाहिँ वर्ल्ड गभर्मेन्ट भनेर कराइरहेछ नि कि कसले कहाँ प्रभाव पार्छ भने त्यहाँको पनि सांसद चाहियो अरे। अब तपाईँको यो कन्सेप्ट आइरहेछ, म पढ्दैछु कि कन्सेप्ट भने यदि अमेरिकामा नेपालले राजनीतिले असर पार्छ भने नेपालको पनि सांसद हुनु पऱ्यो अमेरिकन कङ्ग्रेसमा।
अथवा नेपालको काङ्ग्रेसमा भारतको पनि चल्छ भने भारतको पनि, किनभने त्यो ग्लोबलाइज वर्ल्डमा त्यो असर पार्छ भने नीतिमा नै आउनु पर्यो भन्नेसम्मको यो concept government concept, world government कन्सेप्टमा अहिले लेटेस्ट कुरा गर्दैछु म। त्यो माग हुँदैछ र त्यहाँ जान्छ भन्ने पनि छ। फ्युचरिस्टहरूले अब वर्ल्ड चाहिँ एक किसिमको मोनो जस्तो न्यू वर्ल्ड अर्डर भन्छ नि, त्यो भने कराइरहेका छन् धेरै वर्ष, 20-30 वर्षदेखि त त्यो हुन्छ भन्ने अब त्यहाँसम्म सोच्न लागिसके। अब तपाईँ देख्नु अमेरिकामा वर्ल्ड अब धेरैको वर्ल्ड चाहिँ इन्डियनको छ, क्यानाडामा त चार चारजना त सरदार पन्जाबी मन्त्री छ, डिफेन्स मिनिस्टर सहित,
चारजना व्यक्तिको नाम लिन्छु, कुन रूपमा चिन्नुहुन्छ, तपाईँको नजरमा कस्तो, यति चाहिँ भनिदिनुहोस् है। सुरुमा सोधेँ धरानका मेयर हर्क साम्पाङ,
जनताको नेता,
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह,
एक्सन ओरिएन्टेड।
रासोपाका सभापति रवि लामिछाने।
रवि लामिछानेको बारेमा पहिला र अहिले पनि फरक छ।
थोरै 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 व्याख्या गरिदिनु न।
पहिला कस्तो भने वैकल्पिक शक्तिको रूपमा सुसंस्कृत राजनीति, नैतिक राजनीति, संस्कारित राजनीति, होइन, मानव अधिकार अथवा यो प्रेस स्वतन्त्रता, मानव अधिकार, मौलिक अधिकारको संरक्षक, होइन, अनि शालीन राजनीति जसरी हामी पहिला भन्छौँ नि, यो गाली गलौज नभएको, अनि आफ्नो कार्यकर्ता सबैलाई एउटा एकदम डिसिप्लिन बनाउन सक्ने राजनीतिको युवा खोजेको, नत्र हिजोका गरेको विकृतिको एउटा विस्थापित गर्नलाई त्यो चाहिँ नि आज अन्त अहिले भर्खरै एक वर्ष भयो होइन, एक वर्ष पनि भएको छैन, मङ्सिरमा हुन्छ। त्यो चाहिँ नि हुने बिरुवाले चिल्लो पात भन्छ भने जस्तै अझै चाहिँ नि मैले त्यो रूपमा संसदमा प्रस्तुति, सरकारमा प्रवेश गर्नु, सरकार छोड्नुको बिचमा केही पनि तारतम्य देखिएन कि सरकार किन प्रवेश गर्यो पनि थाहा छैन, किन छोड्यो पनि थाहा छैन।
अब त उहाँलाई
संसदमा एकदमै पपुलर, झन् झन् सरकारको सबै जनताले प्रशंसा गरिरहेछ एक्सनको, व्यक्ति मन नपर्ला, दल नपर्ला, प्रधानको देशको सरकार हो नि त, सरकारको एक्सन गरेको बेलामा त्यसको विरोध, विपक्षमा जाने, सरकार लडाउनलाई प्रमुख प्रतिपक्षसित लगातार के भए कुम जोडिरहेको जस्तो देखिनेले के गर्छ भने यसले फेरि हिजोको विकृति नयाँ दलहरूमा पनि हिजोको विकृति जाने भयो भन्ने चिन्ता सुरु भइसकेको छ। ठिक कि बेठिक होइन? अब चारवटा दल थियो, पाँचवटा दलको विकृत पाँचवटा दल हुने भयो भन्ने चिन्ता बढ्न लाग्यो। यस कारणले मैले तपाईँलाई भनेको यो चाहिँ नि हिजो र आज पनि फरक छ, भोलि फेरि राम्रो पनि होला, तर एकचोटि हिजो बिग्रिएपछि सुधार
अब भोलि त उहाँलाई त काङ्ग्रेस र एमालेको सरकार भयो भने केही समय रविलाई प्रधानमन्त्री दिएर पनि अगाडि बढ्नेसम्मको कुरा भयो भन्ने पनि चलिन्छ नि।
हुनसक्छ।
त्यसले झन् त्यसले कतिको हानि गर्छ रविलाई?
किनभने यहाँ रविको कुरै भएन, देशलाई हानि गऱ्यो भने सकिहाल्यो नि, गर्छ।
हानि गर्छ, ठिक
किनभने तपाईँको यसो भयो कि जो 7 दशकदेखि राजनीति गरिरहेको छ, नसा नसा थाहा छ, यत्रो ठुलो सङ्गठन छ, जरा छ, के थाहा हुन्छ, त्यो त एक मिनटमा ढालिदिन्छ।
हो। उनीहरूलाई कहाँ लगेर पछार्ने, कहाँ लगेर उचाल्ने सबै कुरा थाहा छ है।
जसरी तपाईँको गृहमन्त्रीबाट हट्यो नि, त्यो मुद्दा हेर्नुहोस् त
हो नि,
कसरी गर्यो, त्यो तपाईँ कल्पना नगरेको होइन कसैले।
हो नि। अब फेरि प्रधानमन्त्री बनाइदेला नि एक महिना, त्यसपछि फेरि ढलाइदिएपछि प्रधानमन्त्री भएर पनि केही गर्न सकिनँ भन्ने भ्रम त छर्नु
एउटा व्यक्तिको त पूर्व प्रधानमन्त्रीज्यू भनेर होला, गाडसाड पाइहाल्ला होइन, त्यसै त दल खत्तम भएपछि ती बिचरा सबै सिधा सादा मोस्ट एजुकेटेड आफ्नो आफ्नो प्रोफेसनमा बसेर स्थापित भएका युवाहरू छन् है राष्ट्रपति।
हो। तर अब रविको नभए तापनि अन्य दलहरू आइपुगे भन्ने कुराहरू पनि त छ नि त। स्वर्णिम वाग्ले, बैंकर के नाम रे, बैंकर पूर्व बैंकर अनिलजी आउनु भएको छ होइन, उहाँहरूले पनि अब राजसभा चलाउन सक्नुहुन्छ भन्ने कुरा पनि छ।
अनिल
ठिक छ, त्यो पाटो रह्यो एउटा। अब अर्को नाम केपी शर्मा ओली।
केपी शर्मा ओली चाहिँ नि कस्तो भने आफूभन्दा जान्ने कोही पनि छैन, कसैको कुरा नसुन्ने र बढी बोलेर काम नगर्ने, एक्सन ओरिएन्टेड
तर अध्ययन उहाँले गर्ने कुराहरू होइन, उहाँको जुन अध्ययनमा त त्यो देखिन्छ नि, उहाँले जुन कुरा गर्नुहुन्छ त्यसमा लजिक चाहिँ भेटिन्छ क्या होइन, त्यो अध्ययनले हो।
छ। उहाँले चाहिँ नि झुट कुरालाई सही हो भन्ने पारेर अब बोल्ने कला छ, खालि कलाकार हो कि तपाईँ कलाकारको अभिनय गर्छ नि होइन, एकदम चाहिँ रामको पनि गर्छ, रावणको पनि गर्छ, लक्ष्मण पनि गर्छ। कलाकार त तपाईँलाई रामै भनेर पुज्नुपर्ने हुन्छ, फिल्म मात्र हेरेर आयो भने त त्यो मान्छे बाटोमा भेट्छ, त्यस्तो छ हो। फेरि उहाँ खास गरी रामको पनि गर्ने कुरा कहिले रावणको दुईवटा कलाकार, हिरो पनि बन्ने भिलेन पनि बन्ने भएपछि फेरि त्यही कलाकार मान्छेले मन पराउँदैन, कि हिरो बन्नुहोस् कि भिलेनै बन्नुहोस्।
तर तपाईँले जुन रूपमा भनिरहनु भएको छ नि, ती व्यक्तिलाई हेरेर नेकपा एमाले त्यत्रो मत त ल्यायो नि त,
घटेको छ नि त, पार्टी फुट्यो
नै घटे तापनि अहिले पार्टी फुट्यो भन्दा पनि अब जुन रूपमा जोडिएको थियो अलग माधव कुमार नेपालहरू अलग भए, तर योभन्दा अगाडि जुन नाकाबन्दीको बेलामा उनले लिएको अडान छ, अहिले तपाईँले घरमा झुन्डाइरहेको झन् नक्सामा पनि त त्यो चुच्चे नक्सा सार्वजनिक गर्नुमा त उनको योगदान छ नि,
छैन,
कसरी छैन भन्नु त?
यो बाध्य भएर पार्टीले निर्णय गरेपछि गरेको, कुनै बजेट भाषणमा सम्म पनि नराखेर। यो त दबाब लगातार किन चाहियो नक्सा सक्सा, म ल्यान्ड नै ल्याउँछु भनेर हल्ला गरेर आयो नि।
नै यति काम त गरे नि त, कमसेकम आज हामीले तपाईँले राजनीति तपाईँ यतिका वर्षसम्म, आज कति वर्ष पुग्नुभयो, हामीले यत्रो वर्षसम्म जुन नक्सा देखेका थियौँ नि त्यो नक्सालाई परिवर्तन गरेर आज भारतको दबावका बावजुद पनि संसदमा हामीले देख्छौँ राष्ट्रिय निशान छापमै हाम्रो यो चुच्चे नक्सा भइदियो।
होइन, यस्तो भयो पार्टीले भनेपछि हाइकमान्डले भनेपछि
तर धेरै नेताहरू जसले केपी ओलीले मन पराउँदैनन्, मैले केही समय अगाडि मधेसका नेता स्वतन्त्रबाट सांसद हुनुभएको थियो अमरेश कुमार सिंहले पनि यसको त खुलेरै तारिफ गर्नुभयो नि त, उहाँले भएको चिजलाई त भएको भनिदिउँ न।
तारिफ त गर्यो, तारिफ गर्ने, तर उहाँले गरे सबै 100%ले भोट हालेको नि।
त नै
सरिता गिरी एकजना बाहेक कारवाही पनि खै त।
नेतृत्व गर्ने त
तपाईँले यसको प्रोसेसै हेर्नु होला, त्यो धेरै अगाडिदेखिको कुरा हो। त्यसपछि तपाईँ पाठ्यपुस्तक छापियो, वितरण रोकियो, त्यो तपाईँ होइन जो त्रुटि भए त तुरुन्तै 1 मिनटमा सच्याउन सकिन्छ।
त्यसमा त केही त्रुटिहरू भयो भनेर रोक्या भन्ने कुरा पनि आयो नि।
हेर्नुहोस्, त्यसपछि तपाईँले भारत भन्नु नि, भारतको जुन दबाब आयो थेग्न सकिएन होइन। राति 1 बजे चाहिँ नि खुफिया विभागको इतिहासमै नभएको राति 1 to 1 वार्ता भयो। अनि उहाँबाट चाहिँ नि के न्युज के भन्ने यहाँ आयो, आज त कि कुन आयो त्यो जी न्युजको होइन, त्यो चौधरी भन्ने सब भित्र गयो, सबै एकदम प्रिफ्याब्रिकेटेड इन्टरभ्यूहरू लियो, सबै इन्टरभ्यूमा वाह वाह भन्ने सबै हो, सबै कुरा भयो,
जी न्युज त्यो स्क्रिप्टेड हो पुरै, कसरी ठोकुवा गरेर भन्न सक्नुहुन्छ यो कुराहरू?
प्रष्टै देखिन्छ प्रक्रियाले देखिन्छ। त्यसपछि के भयो, त्यसपछि यो चुच्चे नक्सा राख्न पनि बन्द भयो, धेरै उसमा कडा छैन अहिले, यो यसमा वार्ता पनि भएन। अब इन्डियाले वार्ता गर्न चाहन। यो प्रतिक्रिया केमा आएको भने जब भारतले नक्सा जारी गर्यो यताको लिपुलेख यताको, नेपालले पनि जारी गरिदिएको, त्यो भारतले त्यो नगरिदिएको भए केही गर्न पर्दैन थियो। यो त अहिले पनि भारतकै कब्जामा छ।
यसलाई त पहल थाल्नु पर्यो नि त। अब
पहल अब यही त कुरा भयो, अन्तर्राष्ट्रिय सम्बन्धमा नेपालको संसदको सांसदहरूले गरेको कुरा त सही छ, तर त्यो भएन,
मलाई यही कुरा मजाक लाग्छ क्या। हामीले चुच्चे नक्सा सार्वजनिक गऱ्यौँ, नक्सामा हामी सार्वजनिक गऱ्यौँ, हामी यही जमिन त फिर्ता ल्याउन सकिरहेको छैनौँ, हामी ग्रेटर नेपालको नक्सा छाप्दै हिँडिरहेको छौँ क्या।
यस्तो भयो नि त। यही त मेन कुरा हो। इमोसन हिँडेर के गर्नुहुन्छ, यो पनि इमोसनल्ली भयो भन्ने प्रश्न बुझिन्छ।
सेम हो,
काम गरेको त छैन त, त्यो त स्टन्ट गर्छ नि भारत विरोधी। नेपालमा सबै राजनीति स्थापित भएको भारत विरोध गरेर हो बस।
त्यो गरेपछि भोट आउँछ भन्ने एउटा त्यो भयो।
अहिले पनि तपाईँ देख्नु भएको छ भर्खरको युवाहरू त भारत विरोध गरे जस्तो गर्छ, भोलि पदमा जान साथ भारतको चाकरी नगरी टिक्दैन, गर्छ के? किन राजनीति यस्तो गर्नुहुन्छ जुन राजनीतिले भोलि पदमा पुगेपछि जसको खुट्टा नमोलीसम्म टिक्दैन भने त्यस्तो राजनीति नगर्नु, जनताको राजनीति गर्नुहोस् भने हो। जनताको राजनीति गर्नलाई इमोसनल जनताबाट हुँदैन। फेरि जनतालाई सही सत्य कुरा बुझाउनुहोस्, देशप्रतिको राष्ट्रप्रेम जगाउनुहोस्। राष्ट्रप्रेम भनेको चाहिँ नि विरोध गरेर होइन, छिमेकीको विरोध गरेर भने जगाउनुहोस् न।
पुष्पकमल दाहाल प्रचण्ड,
अहिलेको जुन भयो देशको परिस्थिति, राजनीति परिणति उहाँको योगदान हो, साथ अरूले पनि दिए।
यो योगदानले के पायो नेपाली जनताले?
यो नेपाली योगदानले के भयो भने जे मागेको थियो त्यतिखेर, जे कारणले यो देश राम्रो बन्छ भन्ने सोचेका थिए, सङ्घीयता पायो, राजा हटायो, धर्म र हिन्दूहरूको एकदम थिचोमिचो भयो भन्ने केही वर्गहरू उफ्रिएका थिए 20औं वर्षदेखि, त्यो भयो। धर्म अफिम हो भन्ने दलहरूले चाहिँ सत्ता चलाउनु पायो, तर जनताले केही पाएन। त्यसैले गर्दाखेरि हिजोका दलहरू सबैको विकल्प खोजेको, युवाहरू अगाडि आऊ भनेको हामी नै लाग्यो कि हिजो एक एक कालखण्डमा यी सबै दललाई चाहिँ यिनीहरूको जब यिनीहरूको स्पिरिट रिभोल्युसनरी थियो, क्रान्तिकारी व्यवहार कुराहरू थियो, त्यस गरेर यिनीहरूकै साथ दिएको। जसरी अहिले नयाँ देखिन्छ नि त्यही हो। तपाईँ हेर्न तपाईँले अघि यो सबै फेड आउट भएर सकिँदै गएको हो नि
त्यही त, यही जुन नेपाली जनताले परिवर्तन खोजे परिवर्तन खोजे भनिरहँदाखेरि जुन प्रचण्डले धर्म निरपेक्षता सङ्घीयता आयो नि, यसले नेपाली जनतालाई पछुताउनु पर्ने बनायो है।
वामपन्थीहरूले। त्यस्तो पनि होइन। जस्तो कुनै पनि राजनीति व्यवस्था विकास रोजगारीको कारण हुँदैन। संसारमा सबै राजनीतिक व्यवस्थाले सफल छन्, सबै राजनीतिक व्यवस्था पनि असफल पनि छन्। व्यवस्था केही पनि होइन। नेतृत्वहरू कति इमान्दार छन्, कति सक्षम छन्, प्रविधिको कसरी विकास गर्छ, आर्थिक नीतिहरू कसरी बनाउँछ भन्ने कुरामा त सब फेल खाएको भयो नि त। भएका हाम्रा हिजोको सत्ताहरूले स्थापित गरेका उद्योग धन्दा, कारखाना, कार्यालय, एउटा इन्स्टिट्युसन्सहरूलाई ध्वस्त गर्दै हिँड्नु, भत्काउँदै हिँड्नु, हिजोको चिजलाई बिगार्ने हिँड्नु मात्रै विकासको एउटा पूर्व के भन्छ ऊ बनाएको जग खनेको भन्ने जुन भाष्य निर्माण गरिदिएको नि, त्यो चाहिँ नि हामीले भन्दा राम्ररी ती नेताहरूले बुझ्यो होला नि कि यत्रो 25-25 वर्ष अन्डरग्राउन्ड, 20-20 वर्ष अन्डरग्राउन्ड, भारतमा निर्वासन, सारा नेपालीले उनीहरूले जे जे भन्यो मान्दा पनि आज नेपालीले पाएन भन्नु र हामीले दिन सकेन भन्नु र अब केही हुँदैन, अब मर्नुभन्दा अगाडि सबैले कमाएर हिँड्नुपर्छ, पुरै राज्य संयन्त्र सङ्गठित अपराधमा लागेको प्रश्न देखियो। अब तपाईँ शरणार्थी काण्ड हेर्नु, सारा लागेको, ललिता प्रकरण सारा सङ्गठित अपराधमा चलेको, सङ्गठित अपराध भनेको पुरा राज्य नै लागेको भयो कि राज्यसहितका नेताहरू लागेको हुनाले सब सन्त्रस्त भएको छ। आजकोले गरेन भने अहिलेको सरकारले यसमा एक्सन गरेन भने केही समय त ढिला होला, जस्तो हिजोकोले पनि गरे भए हुन्थ्यो। तर अब अरू युवाहरू के लाग्यो यिनीहरूको विरुद्धमा अझै तपाईँ 84 होइन कि 82 हुन्छ चुनाव, 82 हुन्छ।
भएपछि हुन्छ हो है।
किन जुन ढङ्गले तपाईँ चलिरहेछ न यो संसद चल्छ न सरकार ढङ्गले चल्छ भनेपछि यहाँ चुनाव मागिरहेछ। चुनावमा कसको प्रधानमन्त्रीत्व कालमा चुनाव बनाउने बाहेक अब यो अविश्वास प्रस्ताव पनि ल्याउनु मिलेन। अविश्वासको प्रस्ताव लिउँ भने घटक दलहरू निस्केका छैन, विपक्ष कराउने त जहिले पनि कराइरहेछ। सत्तामा बस्दाखेरि उही त्यही विपक्ष सत्तामा बस्दा संसद भङ्ग गरेर हिँडेको छ, विपक्षमा गर्दाखेरि संसद चल्न दिएको छैन। यसलाई त जनताले चाहिँ केटाकेटीको खेल मानिसक्यो। हामीले के भने सही जायज कुरा भन्दा पनि फटा गोठालोको कथा छ नि, जहिले पनि फटाइ फटाइ कुरा गर्दा एक दिन सत्य कुरा गर्दा पताउनु सक्ने कि भएको यही घटना अहिले नेताहरूलाई पताउँदैन नि।
त्यही त, त्यो विश्वास।
हामीले कसैले भने प्रधानमन्त्री पऱ्यो अरे, पूर्व प्रधानमन्त्री पऱ्यो भनेर हामीले यति शङ्का देखाउनु पर्यो, परेको हो कि परेको होइन प्रमाणले देख्यो भने त जान्छ नि। तर अब हामीलाई कसैलाई पनि परेकै होला भनेर हामी एजम्सन गरिसक्यौँ। त्यो त हामीहरू पनि एउटा के भने हामीहरू पनि बायस हो नि होइन, त्यो हो कि होइन भन्ने कुरा त प्रमाणले देखायो भने कसैले देखाउनु त प्रमाण भन्ने कुरा। त्यहाँ के हुन्छ भने एउटा मात्रै कारणले दोषी हुँदैन, त्यहाँ प्रमाणले दोषी देखाउँदै जान्छ। त्यहाँ त ट्रान्ज्याक्सन हुन्छ, लेनदेन हुन्छ, ब्याङ्क खाताहरू हुन्छ, मोबाइलको ट्यापिङ, त्यो किन सङ्गठित अपराधमा त फुत्त त हुने भयो होइन, खै सही गरे मात्र होइन। यो कुरा नदेख्दा पनि पुलिसले त हात हाल्न सक्दैन र पुलिसले हात हाल्न पावरफुल हाल्दा सरकारले पुट नदिएसम्म, धाप नदिएसम्म पुलिसले हात हाल्न सक्दैन। इभन अदालतले पनि धाप नदिनु भने सरकारले तपाईँले इमान्दारीपूर्वक न्याय गर्नुहोस् है भन्यो भने भोलि केही पर्दाखेरि सरकारको दलले चाहिँ समर्थन नगर्ने भने यो कुनै पनि किसिमको कृतज्ञता नहुने कृतज्ञ काम किन गर्ने भनेर मान्छे त हो नि, उसले ढिला गर्छ, न्याय पाइँदैन, आफू पन्छिन खोज्छ। तपाईँ अहिले देशमा तपाईँले हेर्नुभएको के भने यो अराजकता एउटा कारण के भने सरकारमा बस्ने नै अपराधी भइसकेपछि उसको धाप पाइन्न भनेर ब्युरोक्रेसी, पुलिस, आर्मी, न्यायालयहरू पनि अलिअलि अलिअलि पछाडि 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 हटेको हो। यो सरकार चाहिँ किन टिक्नुपर्छ, किन दह्रो हुनुपर्छ भन्ने कारणले सरकार दह्रो हुनुपर्छ, सबैले चाहिँ नि तपाईँको फङ्सन गर्न थाल्छ। तपाईँको दिमाग ठिक छ भने हात खुट्टा नचले भने पनि तपाईँ मुखै चलाएर पनि, आँखा इसारा पनि, हात खुट्टाले औँलाले बोलेर भए पनि, औँलाले खुट्टाको औँलाले लेखेर पनि काम, जब दिमाग खतम छ भने तपाईँको सारा संयन्त्र खराब भए जस्तै सरकार चाहिँ नि एकदमै इमान्दार नभए पनि एक्सन ओरिएन्टेड हुनु पऱ्यो।
हस्,
त्यसमा प्रचण्डजीको जुन कुरा छ, प्रचण्डजी त एकदमै एक्सन ओरिएन्टेड र अहिलेको परिस्थितिमा यो ल्याउने भएको कारण यसलाई मिलाउन सक्ने एउटै पात्र प्रचण्डजी।
ठिक छ, तपाईँसँग राजनीतिक कुरा कम गर्छु भन्दा थिएँ, तर हामीहरू नसा नसामा राजनीति घुस्या भएर हामी त्यही गरिहाल्यौँ।
सहज छ, राजनीतिमा कुनै बुद्धि लाउनु पर्दैन कि,
सहज छ। अब एकचोटि आजभोलि जीवनको यो उमेरमा आइपुग्दाखेरि आजभोलि जिन्दगी के हो जस्तो लाग्छ सर?
सबै आडम्बर होइन, आफूलाई भित्रबाट खुसी हुने के चिज चाहिँ खोज्नु पऱ्यो सबैले। तपाईँले सबै कन्फ्लिक्टमा छ, हामी भित्र पनि द्वन्द्व छ, त्यो द्वन्द्वको प्रक्षेपण बाहिर देखिरहेको छौँ हामी। तपाईँ भित्र आफूभित्र द्वन्द्व छैन भने तपाईँ बाहिरको द्वन्द्वलाई सहज रूपमा समाधान गर्न सकिन्छ भन्ने महसुस म बिस्तारै गरिरहेको छु। मसित बाहिर धेरै द्वन्द्व छैन, जसरी तपाईँले बोल्यो लेख्यो भन्छ नि, तर म सहज रूपमा छु। त्यो मलाई आक्रोश आफै छैन, किनभने
नै त्यो तपाईँलाई मैले सामाजिक सञ्जालमा जुन रूपमा देख्थेँ नि, आज भेट्दाखेरि त्यो मेरो त्यो तपाईँप्रतिको त्यो पनि म एकदमै प्रभावित भएँ। तपाईँलाई भीम उपाध्यायले सामाजिक सञ्जालमा देख्ने मान्छे एकचोटि भेटेपछि त्यो जो उयो पनि हुन्छ। अन्त्य
त्यसले गर्दा जीवन के भने तपाईँले हाम्रो सारा चिजलाई सिङ्कमा ल्याउनु पऱ्यो कि आफैसित लडिरहेछौँ हामी, तपाईँको दिमाग र मन झगडा गरिरहेछ होइन।
हो।
त्यो झगडा कहाँ देखिन्छ भने तपाईँ सपनामा तपाईँले याद हुँदैन होला कतिलाई, सपनामा सबै कुरा देखाउँछ, सपनामा कहिले पनि सपना कहिले पनि गलत हुँदैन है। तपाईँहरू मन र त्यसको झगडा चाहिँ त्यहाँ विभिन्न विविध विविध त नबुझेछ, कोहेरेन्ट नभएको, रिलेसन नभए जस्तो देखिन्छ, अचम्म अचम्म कल्पना न, तर होइन, पूर्व जन्ममा पूर्व जन्मेको पनि सपनामा देखिन्छ कि। त्यस कारण तपाईँले सपना कोहेरेन्ट भन्नको लागि लाइफ कोहेरेन्ट हुनुपर्छ भन्ने हो। यो चाहिँ हाम्रो शास्त्रले प्रविधि सिकाएको त्यो योग हो। योग शिक्षा मार्फत तपाईँ जाँदै गयो भने बिस्तारै कतिसम्म जान्छ, म पर्फेक्ट हुन्छ भने होइन, कुनैले पनि योग गर्छ भने त्यसको अर्कोभन्दा जीवन सहज हुन्छ।
हस्, अन्त्यमा यही प्रश्न सोधेर कार्यक्रम अन्त्य गर्न चाहे, कसरी मर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
एकदम सक्रिय हुँदा हुँदै मर्न पाए हुन्थ्यो, निष्क्रिय भएर अर्कासित डिपेन्डेन्ट भएर मर्न नमरेको मरेपछि सबैको प्रशंसा गर्छ, तर केही समयपछि मान्छे बिर्सिन्छ।
बिर्सिन्छ।
त मरेपछि कुनै पनि सम्झिने गर्ने चाहिँ नि नहोस्, किनभने तपाईँले थाहा छ मरेको मान्छेहरूको धेरै सम्झना आयो भने त्यो चाहिँ नि मुक्ति हुँदैन, मृतकको परिवारमा पनि मुक्ति हुँदैन। त्यस कारण मरेपछि डेथ फर एभर, डेथ भने के सम्झिने होइन, सम्झिने त्यो ढङ्गले काम गर्नुभयो भने तपाईँले धेरै सम्झिने खलाक
कसैले सम्झोस् नसम्झोस्, त्यो एउटा मान्छेले बिर्सिने कुरालाई नराम्रो रूपमा लिन्छ नि, केही कुराहरू बिर्सिनु पनि राम्रो हो नि।
एकदम बिर्सिनु सबभन्दा राम्रो हो। म
कोही मृत्यु भएको मान्छेलाई जिन्दगीभरि याद गर्यो भने त्यो मान्छे कुन अवस्थामा पुग्छ होला?
हो तपाईँले जस्तो प्रविधि छ, रिग्रेसन भन्छ होइन, रिग्रेसन टेक्नोलोजीबाट तपाईँलाई सारा जीवनमा सारा मेमोरी सबकन्सियस माइन्डबाट पनि हेराउन मिल्ने प्रविधि छ, गर्छन् कि त्योहरू तपाईँलाई थाहा हुन्छ, त बौलाउनु बेर लाग्दैन।
हो,
धेरै मान्छे जब मेमोरी पनि बस्छ, हिजोको कुरा सम्झिरहने मान्छे, बढी सम्झिने मान्छे डिप्रेसनमा जान्छ।
एकहोरो हुने।
जब भविष्य के होला भनेर अत्तालिने मान्छे एङ्जाइटीमा जान्छ। भविष्य बारेमा चिन्ता गरिरहने, विगतको बारेमा चिन्ता गरिरहने बाइपोलर भएर आउँछ। यो त क्लियरै के बाइपोलर भन्छ नि, दुइटै। त्यो त झन् खतरनाक भयो। हिजोको मात्रै भए एउटा ट्रिटमेन्ट हुन्थ्यो, भविष्यको मात्रै भए रियल जिन्दगीको बारेमा भविष्य कस्तो भयो, तर दुइटै भयो भने कता कसरी एक्सन गर्ने के भने यो कारणले गर्दाखेरि जब मान्छेलाई चाहिँ नि के भएको भने बिर्सिन नसकेको हो नि। त्यस कारण बिर्सिन नसके ठुला ठुला ट्रमाबाट गुज्रेका मान्छेहरू, पारिवारिक ट्रमा, एक्सिडेन्ट अथवा कसैसित पीड, मनमा चित्त दुखेको मान्छे त धेरै समयसम्म त्यसले चाहिँ नि पीडा भोगिरहन्छ, मेमोरीको पीडा भोगि। त्यसलाई हटाउनलाई औषधि छैन, साइकोलोजी काउन्सिलिङ के के गर्छ, तर अलिकति परिस्थिति अनुकूल नहुन साथ फेरि आउँछ कि। त्यसमा त्यस्तोमा चाहिँ औषधिहरू चाहिन्छ, त्यस्तो औषधि खोज भइरहेछ होइन। म तपाईँलाई औषधि, त्यो औषधि सबभन्दा राम्रो औषधि गाँजा भन्यो कि होइन।
ए अँ, त्यही त मैले यो प्रसङ्गमै जोड्न भुलेँ है। तपाईँ त गाँजामा सामाजिक सञ्जालमा गाँजा विशेषज्ञ भन्छ नि तपाईँलाई, कस्तो लाग्छ?
गाँजा भनेको औषधि यस्तो औषधि हो, PSTN भन्छ। एकदम गाँजा त अर्थतन्त्रको मेरुदण्ड नेपालको। यदि आज नेपालमा गाँजा अवैध नभइदिएको होइन, केपी ओलीलाई के ज्ञान छैन गाँजाबारे हो, या चाहिँ नि तस्करहरूले मजाले पैसा पेलाएको छ,
तर पूर्व केपी ओलीले संसदमै त यसको विरोध गर्नुभयो नि, ज्ञान नभएरै हो। तर यसले त विकृति पनि निम्त्याउन सक्ला नि त।
केही पनि विकृति नै। अनि विकृति 4 दशक अगाडि सबै गाँजा खुला थियो नेपालमा, विश्वभरि नै खुला थियो। 7 दशक अगाडि विश्वभरि खुला थियो, कहाँ विकृति? आज अगाडि सबै हाम्रो पूर्वज सब विकृत, पृथ्वीनारायण शाह विकृत, भानुभक्त विकृत होइन।
तपाईँले अहिले पनि सेवन गर्नुहुन्छ?
गर्दैन। किन सेवन गरिन्छ कुनै अम्मल? तपाईँले औषधि रूपमा तपाईँलाई दियो भने त तपाईँ जे विष त समय, आज सारा औषधि विष हो। तपाईँले खाने सिन्थेटिक औषधि, ड्रग फार्मेसीबाट ल्याएको सारा औषधि विष हो, तर त्यसको विकल्प नभएर विष खानु परिरहेछ।
हो
केही एउटा कुरा हटाउनलाई विष खानु परिरहेछ, त्यो कम्प्रोमाइज गरे हो तपाईँले। त्यस कारण चाहिँ नि किन औषधिमा खानुहोस्, औषधि बाहेक किन खानुहुन्छ तपाईँ? तपाईँलाई थाहा छ हाम्रो शरीर गाँजा प्रणाली, हाम्रो शरीरमै गाँजा छ नेचुरल्ली, त्यसलाई एन्डोकेनाबिनोइड सिस्टम भन्छ, आन्तरिक गाँजा प्रणाली। तपाईँको गाँजा प्रणाली ध्वस्त छ भने अरू जुन रोग लाग्यो भने रोगै सन्चो हुँदैन। तर त्यसको उपचार एउटै छ, त्यो गाँजा खुवाइदिनुपर्छ तपाईँले, अथवा योग साधना गरेर।
है,
योग साधना पर्याप्त रूपमा गर्नुहुन्छ, सर्टेन एक्सर्साइज पर्याप्त रूपमा तपाईँको शरीरले गाँजा उत्पादन गर्छ पर्याप्त मात्रामा। तपाईँ हेल्दी हेर्दा पनि प्रफुल्ल, उमेर जति होस्, जति उमेर 80-90 भए तापनि छाला चाउरो होला, तर अनुहारमा तेज देखिन्छ, आँखामा तेज।
यो मेरो तपाईँको यो शरीरको यो चमक पनि त्यही कारण हो।
खै मलाई थाहा छैन म चमक छ कि छैन, तर मलाई के म योग गर्छु नि होइन, योग गर्छु नि, धेरै कन्फ्लिक्ट छैन नि, चिन्तन गर्छु।
हो।
त्यो तपाईँले चिन्तन लेख्दाखेरि मान्छेले चिन्ता गरे भन्ने ठान्छ कि म भित्र केही भएको छैन, मैले कडा रूपमा लेख्दा अर्कालाई भइरहेछ, मैले लेखेर अर्कालाई पीडा पनि भइरहेछ, खुसी पनि भइरहेछ होइन।
तर यो कुरा, यो तपाईँले लेखेको कुराहरू म अन्त्य गर्न लागेको थिएँ। कहिलेकाहीँ तपाईँले सामाजिक सञ्जालमा हतारमा लेखेँ भने महसुस हुन्छ कि हुँदैन? तपाईँले दिनमा पनि तपाईँको 60-64वटा पोस्ट आउँछ क्या,
एकदम मेरो खास के भने स्पेलिङ एरर हुन्छ कि कस्तो, मेरो स्पेलिङ भनेको कसो भने जस्तो अचम्म लाग्छ मैले यति धेरै गरेर फर्केर हेर्न पनि भ्याउँदैन।
स्पेलिङसँग मतलब भएन। हो, मैले भन्न खोजेको थिएँ तपाईँले कति जस्तो एउटा सामान्य कुरा तपाईँले एउटा पोस्ट हाल्नु भएको थियो केही वर्ष अगाडि, दुबईमा गाँजाको वैधानिकको कुरा गरेर, त्यो त तपाईँले थाहा पाउनु कुरा थियो।
हो
दुबई जस्तो देशमा, अरब कन्ट्रीमा जुन भाङको अचार समेत लान पाउँदैन, मलाई लाग्थ्यो कि यस्तो भीम सरले किन यस्तो लेख्या होला, यहाँ त पाउँदैन भने। ती कुराहरू कहिलेकाहीँ मेसेन्जरमा तपाईँलाई हालिदिन्छन् कोही व्यक्तिले, तपाईँले त्यो कपी गर्नुहुन्छ, पेस्ट गर्नुहुन्छ, अलिकति यसको रिसर्च गर्नुपर्छ, सत्य हो कि होइन भन्ने कुरा पनि त फिल हुन्छ कि हुन कहिलेकाहीँ
यस्तो भयो, यो सोसियल मिडिया भनेको इन्डिभिजुअलले चलाउनु भएको हुनाले इन्डिभिजुअलले सूचना जसरी आउँछ त्यो रूपमा पार्छ।
त्यो प्रभाव पार्छ नि सर तपाईँ जस्तो मान्छेलाई।
अब मतलब तपाईँ मिडियाहरूलाई त हेर्नै पर्यो, म र मिडिया र हाम्रोमा फरक के छ, तपाईँले क्रस भेरिफिकेसन नगरी गर्नुहुन्न।
हजुर हो
अब मलाई पनि मिडियै ठान्ने मान्छेहरू पनि त होला है, तर म के
छ नि, तपाईँको 3 लाख 3.5 लाख फलोवर्स भए मान्छेले मैले हालेको कुरा विश्वास गर्दैन क्या, भीम उपाध्यायले हालेको कुराहरू विश्वास गरिदिन्छ।
हो अब मैले के भने त्यो त्यहाँको साथीहरूले त्यहाँ भन्यो, तर अरब कन्ट्रीमा गाँजा पाइँदैन, अरब कन्ट्रीमा धेरै गाँजा अवैध रूपमा खेती भइरहेछ।
त्यो होला, अवैध हो नि, अवैध हो नि सर,
हेर्नुहोस् है, अवैध भइरहेछ, खेती भइरहेछ। यो पनि नसोच्नुहोस् कि कुनै देश तपाईँको जहाँ गाँजा अवैध गरिरहेछ प्रतिबन्धित त्यहाँ चाहिँ खेती हुँदैन नठान्नु होला। गाँजा त्यहाँ पनि फल्छ, नेपालमा पनि गाँजा फल्छ, अवैधै हो नि भने जस्तै हो।
अवैध हो। तर।
मान्छेले यहाँ अवैध छ, नेपालको गाँजा कसरी भयो कसैले क्वेसन उठ्यो भने म चाहिँ दुबईमा गाँजा रोपिँदैन होला भनेर म विश्वमा कहीँ पनि यस्तो ठाउँ छैन जहाँ गाँजा हुँदैन।